हेलो त सो गाइज, फेरि पनि स्वागत छ मेरो न्यू बियोलोजी ब्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला भन्नुपर्दा म पनि एकदम ठिकठाक छु। अनि सबैजनालाई स्वागत छ साहिल ब्लगर युट्युब च्यानलमा। अनि आज चाहिँ भन्नुपर्दा चाहिँ होइन केही काज काम नपाएर गाइज होइन केटाहरू बोलाएर यसो डाँडातिर जानु लाग्यो।
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
गाउँघरमा काम भनेको गाइज होइन खाओ बस्यो सुत्यो उठ्यो, त्यहाँभन्दा अरू काजकाम केही छैन यहाँ।
समझ रहे हो? समझ रहे हो आप?
यस्तो धेरै भेजा लाहा, यस्तो धेरै भेजा लाहा, के गर्ने कहाँ जाने के खाने भसडीवाला जस्तो जिन्दगी भयो गाइज।
डिप्रेसन।
भन्नुपर्दा यस्तो अल्छी लागिरहेछ होइन, खाना समेत अल्छी लाएर गाइज चम्चाले खाएँ यार आज मैले। हुन त गाइज होइन अहिले त यो मलाई टाइम अल्छी लाख, भोलि कति गएँ भने यार ओहो तिनी दिन कस्ता थियो यार, घर खाओ मस्त सुत्यो भन्ने दिन नि कस्ता याद आउँछ टाढा गएपछि। अहिले नि दिन अल्छी लाएर झ्याउलो लाएर के टन्टालापुर घाममा अझ गाइज होइन यस्तो भेजा लागिरहेछ। तपाईँहरूले कमेन्ट गर्न यार दिनमा गाउँघरमा के गरेर दिन बित्छ यार, कसैले काममा पनि बोलाउन नि साला भ्लगर भयो अब त ठुलो मान्छे हाम्रो काममा आउन्न भनेर हो कि गाइज होइन।
ये बड़ी अच्छी बात कही आप।
कसैले बोलाउन्न यार, यसो काममा बोलाउनु नि यार, जस्तो भए नि फेरि म काम गरिहाल्छु, म पर्फेक्ट छु फेरि होइन। त गाइज त्यस्तो अल्छी लागिरहेछ टक्क। अब यहाँबाट डाँडासम्मको यात्रा छ, हिँड्दैछु। अब हेरौँ कस्तो हुन्छ गाइज, हेर्दै गर्नु है गाइज। यार भन्नुपर्दा होइन अचल जिन्दगी यति बोरिङ लाख होइन, अचल मेरो जिन्दगी यस्तो बोरिङ बितिरहेछ कि बाटोमा आफ्नै छायालाई देख्दा पनि के छ मेरो भाइ भन्ने मन लाग्छ यार।
डिप्रेसन।
सबैले सोध्छन् तैँले त यार भ्लग स्टार्ट गर्छस् रे, भ्लग बनाउँछस् रे, कति सब्सक्राइबर पुगे अरे। तिनीहरूलाई के थाहा मेरा 250 सब्सक्राइबर पुगेछन् भनेर भन्न समेत लाज लाग्छ गाइज। यस्तो बोरिङ लागिरहेछ, एक्लै छु हेर्नु त कोही छैन, मुखो मुतो भातो कोही छैन, कोही भेडिया खान छैन जानु। एक्लै अब रोडमा अब बौला जस्तो हिँड्या छ बोल्या छ मान्छेले त अर्को अब गाउँमा पागल आ भनेर गाउँको सबैभन्दा ठुलो पागल भनेर मलाई चिन्छन् गाइज होइन।
ये बड़ी अच्छी बात कही आप।
मतलब वो अलग ही लेवल का बंदा था।
होइन अरू त अब कुरै छोड भन, यो गाउँको बाटोमा हिँड्दा ब्लग गर्दा होइन सुट गर्दा यही ढुङ्गो माटोले भन्छ होला कि फेरि आयो अर्को पागल, हामीलाई नदेखाइ हामीलाई नदेखा भन्छन् जस्तो लाग्छ यहाँ। भिडियो बनाएर माछाले सानसित गयो अब ऊ त्यसकीमा लकडा लसुन।
के बोले भाइ?
गाइस हाम्रो कालुवाको जिन्दगी यस्तो छ है।
देखा, पढ़ने लिखने की उम्र है और यहाँ
चूत मारी जा रही है।
म झ्याउलाएर आएँ यार क्यामेरै बोकेर यार, के गर्नु लास्ट त।
यही नै हो यार, हेर्नु यार।
गाइज फाइनली आइयो। गाइज अब यहाँ बखडा यसकीमा साला खै टिप्न एक दुईवटा हातभरि मुठीभरि। गाइज यस्ता बखडा खान आएको म नै बखडा चोर्नको लागि अर्को पनि थोप्रेछ होइन। भाँचिन्छ, गाह्रो छ त।
उफ्रेको देखा।
ल ल लिन। गाइज यस्तो यस्तो बखडा खान न अहिले यहाँ मान्छेले थाहा पायो भने मार्छन्। त्यही पनि गाइज हाम्रो गाउँतिरै बखडा भन्छन्। खाऊ। गाइज यहाँ यस्तो यस्तो गाइज बखडा यति यति यत्रो टिपिसक्यो, मस्त खाइन्छ अब यहाँ। यो हो काले हाम्रो गाउँको बेरोजगारी नम्बर 1। ओ मनिष नम्बर 2 बेरोजगारी।
रोजगारी गर्ने तल छ त्यसमा डरले।
म त गाइज आफ्नो काम गरिरहेको छु, आफ्नो काम दैनिक कामको सिलसिलामा हिँडिरहेको हो। त्यो चाहिँ हाम्रो केटा हो कुल पूजा गर्ने मन्दिर। अनि यहाँ छ पाठा काट्ने। भएसम्म भाग्यले जुराएसम्म अहिलेको देउलीको भ्लग आउँछ, हरेक तरिकाले आउँछ।